आज कार्यक्रममा प्रधानमन्त्री ओलीको चीन भ्रमण उपलब्धिमूलक बनेको सरकारी पक्षको दावी, शिक्षा मन्त्री पन्त भन्छन्।
शक्तिशाली बनेका र बन्दै गइरहेका राष्ट्रहरूका प्रमुख नेताहरूसँग जुन ढङ्गले प्रधानमन्त्रीले नेपालको पक्षमा भनाइहरू राख्नुभयो, त्यो आफैमा एउटा महत्त्वपूर्ण उपलब्धि हो।
जापानिज इन्सेफ्लाइटिसबाट ज्यान गुमाउनेको संख्या बढ्दै गर्दा कस्ता मानिस अधिक जोखिममा?
पहाड र हिमालमा बस्ने मानिसहरूले खोप नलागेको हो, तर अहिले चाहिँ तराईमा बसाइसराई गरेको त्यस्तामा चाहिँ बढी देखेको छ।
स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकी र ब्राजिलका पूर्व राष्ट्रपति बोल्सोनारो विरुद्धको सत्ता पलट सम्बन्धी मुद्दामा अन्तिम सुनवाई सुरु। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। ब्राजिलका पूर्व राष्ट्रपति जैर बोल्सोनारो विरुद्ध सन् 2022 को चुनावमा पराजित भएपछि सत्ता पलट गर्ने षड्यन्त्र गरेको आरोप सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा अन्तिम सुनवाईमा प्रवेश गरेको छ। अभियोजनकर्ताहरूका अनुसार नवनिर्वाचित राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भाले कार्यभार सम्हालेको एक सातापछि बोल्सोनारोका हजारौं समर्थकहरूले राजधानी स्थित सरकारी भवनहरूमाथि आक्रमण गरेका थिए। राजधानी ब्राजिलियाबाट बीबीसी संवाददाता आयोनी वेल्स भन्छिन्,
Bolsonaro himself has always denied that he was trying to
सत्ता पलट गर्ने प्रयास गरेको भन्ने आरोपको बोल्सोनारो स्वयंले पनि अस्वीकार गरेका छन्। चुनावी नतिजापछि भएको हिंसाको आफूले आलोचना गरेको उनले उल्लेख गरेका छन्। ब्राजिलिया स्थित बीबीसी संवाददाता आयोनी वेल्स। सुनवाईका क्रममा बोल्सोनारो अदालत उपस्थित नहुने उनका एक वकिलले बताएका छन्। दोषी ठहरिए उनलाई 40 वर्षभन्दा बढी जेल सजाय हुन सक्छ। तालिबान अधिकारीहरूले अफगानिस्तानमा आइतबार गएको विध्वंसकारी भूकम्पमा परी ज्यान गुमाउनेहरूको संख्या 1400 नाघेको बताएका छन्। कम्तीमा 3000 व्यक्ति घाइते भएका प्रवक्ता जबीहुल्लाह मुजाहिदले बताए। संयुक्त राष्ट्रसङ्घका एक उच्च अधिकारीले भूकम्प गएका बेला मानिसहरू सुतिरहेकाले सुरक्षाका लागि केही गर्न नसकेको बताएका छन्। भूकम्पपछि पहिरोका कारण पहाडी क्षेत्रमा बाटो अवरुद्ध हुँदा सबैभन्दा बढी प्रभावित पूर्वी कुनार प्रान्तमा उद्धार तथा राहत कार्य जटिल बनेको उनले उल्लेख गरे। भूकम्पपछि थुप्रै मानिस भग्नावशेषमा पुरिएका हुन सक्ने ठानिएको छ। तालिबान अधिकारीहरूले अन्तर्राष्ट्रिय समुदायलाई सहायताका लागि अपील गरेका छन्। राष्ट्रपति सी जिनपिङले पाकिस्तान स्थित चिनिया लगानीका परियोजनाहरूमा काम गर्ने चीनका नागरिकहरूमाथि पटक पटक हुने गरेका लडाकु हमलाहरू रोक्न पाकिस्तानी प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफसँग भएको भेटवार्ताका क्रममा सीले पाकिस्तान स्थित चिनिया सम्पत्तिहरूको रक्षा गर्न पनि अनुरोध गरे। बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजना अन्तर्गत चीनले पाकिस्तानमा सडक, रेलवे तथा बन्दरगाह निर्माणमा अर्बौं डलर लगानी गरेको छ। भारतको पन्जाब राज्यमा करिब 1000 वर्ग किलोमिटर खेत बाढीले डुबानमा परेको छ। 5 लाख जति गाईबस्तुको उद्धार गरिएको पन्जाबका किसान तथा वितरकहरूले कृषि क्षेत्रमा अकल्पनीय असर पर्ने बताएका छन्। भीषण बाढीका कारण धान, मकै, गहुँ र तरकारी बालीहरू नष्ट भएका छन्। मुख्यमन्त्रीले उक्त राज्यमा केही दशक यताकै विध्वंसकारी बाढी आएको बताएका छन्। पन्जाब भारतको अन्न भण्डार भनेर चिनिने गरेको छ। पाकिस्तानतर्फ पनि बाढीले व्यापक क्षति पुर्याएको छ। र बढ्दो माग तथा विश्व अर्थतन्त्रमा जारी अनिश्चितताबीच अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा कीर्तिमान कायम भएको छ। यो वर्षमा अहिलेसम्म उक्त मूल्यवान धातुको भाउ करिब एक तिहाईले बढेर प्रति आउन्स 3500 अमेरिकी डलर नाघेको छ। अमेरिकी राष्ट्रपतिका ट्यारिफ, सम्भावित उच्च ब्याज दर र अमेरिकी केन्द्रीय ब्याङ्कको स्वायत्तता सम्बन्धी चासोले सुनको भाउ आकाशिएको विश्लेषकहरूले बताएका छन्।
आरआर अनलाइन टेलिभिजनमा बीबीसी को समाचार सुनिरहनु भएको छ।
पुनः स्वागत छ।
चीनको तियान्जिनमा भएको सांघाई सहयोग संगठन एससीओ प्लस सम्मेलनलाई सम्बोधन गरेर राजधानी बेइजिङ पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज त्यहाँका उपराष्ट्रपति हान झेङसँग द्विपक्षीय कूटनीतिक सम्बन्ध विस्तारका साथै दुवै देशलाई लाभ हुने आयोजना अघि बढाउने विषयमा छलफल गरेका अधिकारीहरूले बताएका छन्। भ्रमण दलमा सहभागी अधिकारीहरूले ओलीको चीन भ्रमणका क्रममा भएका संवादहरूलाई फलदायी भनेका छन्। चीन भ्रमणमा प्रधानमन्त्री ओलीले एससीओको पूर्ण सदस्यता प्राप्त गर्ने विषयलाई प्राथमिकतामा राखेका थिए भने लिपु लेक सम्बन्धी पछिल्लो विवादबारे उच्च स्तरमा भएको कूटनीतिक संवादलाई चासोका साथ हेरिएको थियो। ओली 5 दिने भ्रमण सकेर भोलि काठमाडौँ फर्किँदैछन्। यसै सन्दर्भमा केही बेर अघि हामीले प्रधानमन्त्रीको भ्रमण दलमा रहेका शिक्षा मन्त्री रघुजी पन्तलाई सम्पर्क गरी सुरुमा भ्रमणका क्रममा अहिलेसम्म देखिएका प्रगतिबारे प्रश्न गरेका थियौं।
एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालका प्रधानमन्त्रीले मेजर पावरका विश्वका शक्ति सम्पन्न राष्ट्रहरूका तीनजना प्रमुख नेताहरूसँग भेटघाट गर्नुभयो। चीनका राष्ट्रपति सी जिनपिङसँग उहाँको वार्ता भयो, यो सामूहिक उपस्थितिमा वार्ता पनि भयो, एकल वार्ता पनि भयो, वान टु वान। त्यसपछि आएर छोटो कुराकानी भारतका प्रधानमन्त्री मोदीसँग पनि भयो। त्यसपछि लामो झन्डै 40-45 मिनट जतिको कुराकानी भ्लादिमिर पुटिनसँग पनि भयो।
तर भारतीय समकक्षीसँग साइडलाइन भेटवार्तामा जस्तो किसिमको छलफल हुने अपेक्षा थियो त्यो अनुसार चाहिँ नभएको हो अथवा त्यो किसिमको प्रतिक्रिया प्राप्त नभएको हो?
होइन, यस्तो हो नि, भारतका प्रधानमन्त्रीको यहाँ चीनमा उपस्थिति नै कम। उहाँ भोलिपल्टको त्यो बिहानको कार्यक्रममा भाग लिएर साँझको सभालाई सम्बोधन गर्नुभन्दा अगाडि नै उहाँ प्रस्थान गरिसक्नु भएको थियो। पछिल्लो जुन मुख्य त्यो सम्बोधन थियो सबै देशहरूको, त्यो कार्यक्रममा भारतका प्रधानमन्त्री हुनुहुन्थेन, भारतका विदेश सचिवले सम्बोधन गर्नुभएको यहाँहरूले पनि टेलिभिजन र समाचार पत्रहरूमा देख्नुभयो होला। त्यो पनि एउटा कारण हो जसले गर्दा अलि लामो कुराकानी गर्ने समय उपलब्ध हुन सकेन। तर त्यही दिन अलि राति भ्लादिमिर पुटिनसँग लामो र महत्त्वपूर्ण वार्ता भयो। खास गरेर नेपाल रुस सम्बन्धको ऐतिहासिक पक्ष, ऐतिहासिक सम्बन्धबारे छलफल भयो। दुई देशको सम्बन्धलाई अगाडि बढाउने कुरा भयो। रुसले नेपालले दिँदै आएको छात्रवृत्तिको सङ्ख्या बढाउनको लागि नेपालको तर्फबाट सम्माननीय प्रधानमन्त्रीले प्रस्ताव राख्नुभयो। एरोफ्लोटको एयरलाइन्स चलाउने विषयमा पनि दुई नेता बीचको कुराकानी भयो। भन्नाले एउटै फोरममा नेपालका प्रधानमन्त्रीले सम्भवतः चीनका राष्ट्रपति, भारतका प्रधानमन्त्री र रुसका राष्ट्रपतिसँग छलफल गरेको यो पहिलो अवसर हो। यसको एउटा महत्त्वपूर्ण
सँगसँगै अब प्रधानमन्त्री यसरी जाँदै गर्दाखेरि अपेक्षा गरिएको कुरा चाहिँ एउटा जुन फोरममा यहाँहरू सहभागी हुँदै हुनुहुन्थ्यो त्यसमा नेपालको स्तर अभिवृद्धिको एउटा कुरा थियो अनि लिपुलेकको सन्दर्भमा आधिकारिक स्थिति अथवा प्रगति के हो त्यो पनि भनिदिनुहोस् न।
नेपालले आफ्नो कुरा लिपुलेकको बारेमा आफ्नो भौगोलिक अखण्डता, सार्वभौमिकता, निर्णय अधिकारको बारेमा प्रष्ट रूपमा चीनका राष्ट्रपति समक्ष राख्यो। दुई देशको बीच व्यापारिक मार्ग खोल्ने कुराप्रति आपत्ति प्रकट गर्यो र त्यो भूमि नेपालको भएको कुरालाई प्रष्ट रूपमा राख्यो। त्यसैले मैले महत्त्वपूर्ण कुरा के भने नेपाल अब आफ्नो राष्ट्रिय स्वार्थको, आफ्नो राष्ट्रिय हितको बारेमा धकाएर होइन, प्रष्टताका साथ आफ्ना भनाइहरू राख्न समर्थ छ भन्ने कुरा यसपालिको प्रधानमन्त्रीको अभिव्यक्ति, उहाँले व्यक्त गर्नुभएका विचारहरूले देखायो। र सबभन्दा महत्त्वपूर्ण कुराहरू एउटा ठुलो अन्तर्राष्ट्रिय फोरम थियो र यो अन्तर्राष्ट्रिय फोरममा एउटा शक्तिशाली बनेका र शक्तिशाली बन्दै गइरहेका राष्ट्रहरूका प्रमुख नेताहरूसँग जुन ढङ्गले प्रधानमन्त्रीले कुराकानी गरेर नेपालको हितको लागि, नेपालको एउटा पक्षमा आफ्ना भनाइहरू राख्नुभयो, त्यो आफैमा एउटा महत्त्वपूर्ण उपलब्धि हो।
सँगसँगै यहाँनिर यो चीनको सेक्युरिटी अलायन्समा नेपालले समर्थन गरेको भन्ने जुन कुरा विवादित बनेको देखियो त्यसको वास्तविकता चाहिँ के हो?
होइन, यसमा विवादित गर्नुपर्ने कुरै छैन। नेपालको पहिलादेखि नै एउटा नेपालले आफ्नो नीति प्रष्ट रूपमा राख्दै आएको कुरा के हो, कुनै पनि प्रकारको सैनिक अथवा मिलिट्री माने गठबन्धनमा नेपाल सामेल भएको छैन, सामेल हुँदैन र नेपाल त्यस्ता सैनिक गठबन्धनहरूमा सामेल हुँदैन भन्ने कुरा नेपालले आफ्नो स्ट्यान्ड प्रष्ट रूपमा राख्दै आएको छ। त्यसबारेमा कुनै शङ्का नै छैन भनेर त्यसबारेमा अनावश्यक शङ्का र प्रश्नहरू उठाउनेको मैले कुनै औचित्य नै देखेको छैन।
तर त्यो औपचारिक रूपमै त्यसरी दाबी गरिए जस्तो देखिएका कारणले मात्रै यो प्रश्न सोधेको मैले यहाँलाई।
होइन, यो प्रश्न किन उठाएको मैले बुझेकै छैन, उठाउनु पर्ने कारण पनि छैन।
अब चीनबाट फर्केको केही समयपछि नै प्रधानमन्त्री ओलीजी भारतको भ्रमणमा जाने चर्चा छ। चीनको भ्रमणले अथवा त्यहाँ भएका कुराकानीहरूले भारतको भ्रमणमा कस्तो प्रभाव पार्ने देख्नुहुन्छ?
त्यस्तो हुनुपर्ने कारण देख्दिनँ म, त्यस्तो देख्दिनँ। होइन, नेपाल चीन सम्बन्धको आफ्नो महत्त्व छ भने नेपाल र भारत बिचको सम्बन्धको पनि आफ्नै महत्त्व छ। चीन र भारतसँगको मैत्रीपूर्ण सम्बन्धलाई अगाडि बढाउन हामी प्रतिबद्ध छौँ, राष्ट्रिय हितमा, दुई देशको हितमा। त्यसैले फेरि नेपाल चीन सम्बन्धलाई भारतसँग तुलना गर्ने र भारतसँगको सम्बन्धलाई चीनसँग तुलना गरेर त्यो हेर्नुपर्ने आवश्यकता पनि म देख्दिनँ।
पन्तजी, अब अन्त्यमा तपाईँ बेजिङमा हुनुहुन्छ, नेपालमा निजी विद्यालयका सञ्चालकहरू आन्दोलनमा छन् र विद्यालय नै बन्द गर्ने सम्मका कुराहरू आएका छन्। अब यो विषयलाई अगावै सम्बोधन गर्नुपर्ने थियो होला, के गर्ने विचार गर्नुभएको हो?
म अब आइहाल्छु, आएपछि वार्ता हुन्छ, हामी चाहिँ त्यसलाई कन्ट्रोल गर्छौँ, हामी कुराकानी गऱ्यौँ है, त्यसको समाधान निकाल्छौँ। मेरो आउनुभन्दा अगाडि पनि उहाँहरूसँग वार्ता भएको थियो होइन, गएपछि पनि वार्ता हुन्छ, वार्ताबाट समाधान निकाल्न सकिन्छ भन्न मलाई लागेको छ।
उनी थिए प्रधानमन्त्री ओलीसँगै चीनको राजधानी बेजिङ पुगेका शिक्षा मन्त्री रघुजी पन्त।
अब अर्को विषय। नेपालमा जापानिज इन्सेफलाइटिसबाट मृत्यु हुने मानिसहरूको संख्या यस वर्ष 2 दर्जन नाग्दा स्वास्थ्य अधिकारीहरूले खोपको दायरामा समस्या देखिएको आशंका गर्दै नयाँ खोप अभियानको खाँचो पर्न सक्ने बताएका छन्। स्वास्थ्य मन्त्रालयको वैशाख यताको तथ्याङ्क अनुसार आज दिउँसोसम्ममा देशैभर गरी 24 जनाको ज्यान गएको छ। अघिल्लो वर्ष उक्त संक्रमणका कारण 28 जनाले ज्यान गुमाएका थिए। विगतका वर्षमा संक्रमण कम भइकन पनि मृत्यु बढी हुने प्रवृत्ति देखिएकामा यसपटक संक्रमण नै धेरै देखिएको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। कार्तिक मङ्सिरसम्मै यसको संक्रमण फैलिने जोखिम हुने भएकाले यसपटक मृत्युको संख्या अझै बढ्न सक्ने चिन्ता अधिकारीहरूले गरेका छन्। यसै सन्दर्भमा हामीले स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीलाई सम्पर्क गरी संक्रमण बढ्नुको कारण के हो भनेर सोधेका छौँ।
पहिले हामीले जुन खोप चलाएका थियौँ, देशभरि चलाएका थियौँ, तर त्यस बेला प्रायः यसो पहाड र हिमालमा बस्ने मानिसहरूले यो त तराईमा लाग्ने रोग पो हो, हामी कहाँ त कहाँ लाग्छ भनेर खोप नलागेको हो। तर ती व्यक्तिहरू अहिले चाहिँ तराईमा बसाइसराई गरेको, त्यस्ता व्यक्तिमा चाहिँ सङ्क्रमण बढी देखेको छ।
कुन कुन ठाउँ बढी प्रभावित जस्तो देखिन्छ अहिले?
बढी चाहिँ अहिले लुम्बिनी प्रदेश नै देखेको छ। त्यसमा अझ बाँके बर्दिया, त्यसपछि कैलाली कञ्चनपुर देखेको छ। पहिले चाहिँ सुरुवातमा अलिकति कोशी प्रदेशका तराईका भाग देखेका थिए, अहिले चाहिँ लुम्बिनीमा बढी देखेको छ।
यो कारणको सम्बन्धमा यहाँले जे भन्नुभयो त्यो सटिक कारण त्यही नै हो कि अझै विश्लेषण हुन बाँकी हो?
त्यसलाई चाहिँ थप विश्लेषण चाहिँ गर्दैछौँ। त्यो टोली चाहिँ अहिले गाउँ गाउँमा गइरहेको छ र अहिलेसम्म हामीलाई प्राप्त भएको जानकारी अनुसार नियमित खोप कार्यक्रममा पनि छुटेका मानिसहरू र जुन हामीले क्याम्पेन चलायौँ त्यो क्याम्पेनमा पनि छुटेका मानिसहरूमा बढी सङ्क्रमण भएको र मृत्यु भएको देखिएको छ। त्यस कारणले गर्दा खोप प्रभावकारी छ र एक डोजले मात्रै पुग्छ भन्ने कुरामा कसैको शङ्का रहेन, किनभने यी तथ्यहरूले पनि त्यही देखाए हो। त्यस कारणले गर्दा पनि हामीलाई चाहिँ थप क्याम्पेन चलाउनु पर्छ कि भन्ने किसिमले चाहिँ पनि छलफल चलिरहेछ।
थप क्याम्पेन चलाउने भन्ने चाहिँ त्यो तत्काल गर्न कति सम्भव छ? किनभने त्यसमा अब खोपको खाँचो पनि होला।
होइन, तत्काल भन्दा पनि योजना बनाएर गर्ने हो, किनभने खोप लगाइसकेपछि पनि यसले काम गर्नलाई त 4 देखि 6 हप्ता लाग्छ। त्यस कारणले गर्दा अहिले तत्काल यही महिनालाई र अहिले नै प्रकोप फैलिएको ठाउँलाई चाहिँ यसले सम्बोधन गर्दैन, तर भविष्यको लागि सम्बोधन गर्नलाई प्लान गर्ने हो। अहिलेको लागि त लामखुट्टेको लार्भा खोज र नष्ट गर अभियान, त्यसपछि सँगसँगै चाहिँ हाम्रो पशु सेवा र भेटनरीहरूसँग कृषिहरूसँग पनि सहकार्य गर्दै सुँगुर बुङ्गुरहरूको पालन मानव बस्तीभन्दा अलिकति पर राख्ने, धान खेतीहरूमा चाहिँ पानी चाहिँ जम्माएर राख्ने सिस्टमलाई चाहिँ कमसेकम हप्ताको एकचोटि सुक्खा गर्ने र लामखुट्टेको टोकाइबाट बच्नलाई पुरा बाउला भएको लुगा लाउने, त्यसपछि जाली भएको ढोका र झ्याल भित्र बस्ने, धुलभित्र बस्ने र मस्किटो रिपेलेन्ट भन्ने पाइन्छ नि, त्यो लाएर चाहिँ रोकथामको लागि चाहिँ त्यतातिर चाहिँ बढी जोड दिँदैछौँ।
उनी थिए स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। ब्राजिलको सर्वोच्च अदालतले पूर्व राष्ट्रपति जैर बोल्सोनारोले सन् 2022 को चुनावी नतिजा उल्ट्याउने प्रयास गरेको आरोप सम्बन्धी मुद्दाको अन्तिम सुनवाई सुरु गरेको छ। निर्वाचित राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भाले पद सम्हालेको एक सातापछि दक्षिणपन्थी पूर्व राष्ट्रपतिका हजारौं समर्थकहरूले सरकारी भवनहरूमाथि धावा बोलेका अभियोजनकर्ताहरूले बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
सर्वोच्च अदालतका 5 जना न्यायाधीशहरूको इजलासले सेप्टेम्बर 12 तारिकसम्म अन्तिम फैसला सुनाउने अपेक्षा गरिएको छ। अर्को कार्यकालका लागि निर्वाचित हुने प्रयासमा विफल भएपछि सत्तामै बसिरहन तानाबाना बुनेको बोल्सोनारोमाथि आरोप छ। त्यस्तो षड्यन्त्रबीच उनका हजारौं समर्थकहरूले राजधानी ब्राजिलिया स्थित सरकारी भवनहरूमा आक्रमण गरेका थिए। तर बोल्सोनारोले आफू विरुद्ध लागेका आरोपको खण्डन गर्दै आएका छन् र ती आरोपहरू राजनीतिक रूपमा अभिप्रेरित रहेको बताउने गरेका छन्। दोषी प्रमाणित भए बोल्सोनारोले 40 वर्षभन्दा लामो जेल सजाय भोग्नुपर्ने हुन सक्छ। बोल्सोनारो र उनी नजिक रहेर काम गरेका अरू 7 जना प्रतिवादीमाथि सत्ता पलट सम्बन्धी 7वटा आरोप लगाइएको छ। एउटा सशस्त्र आपराधिक संगठनको अगुवाई गरेको, हिंसा मार्फत कानुनी शासनको अन्त्य गराउने प्रयास गरेको, सरकारी सम्पत्तिमा क्षति पुर्याएको र सत्ता पलटको प्रयास गरेको लगायतका आरोप छन्। बोल्सोनारो र अरू अधिकारीहरूले कानुनी शासन अन्त्य गर्ने र उनलाई सत्तामै राखिराख्ने षड्यन्त्र गरेको सघन अनुसन्धानपछि प्रहरीले अभियोग लगाएको थियो।